पहिला आफ्नो प्रेजेन्स क्रिएट गर्यो, आफ्नो विटनेस क्रिएट गर्यो, त्यसको बादमा आफूले गवाही दिँदैछ, यो चाहिँ यति ठुलो बिल्डिङ हो, 20 लिटर मट्टीतेलले पनि 1 घन्टामा जलिसक्दैन भनेपछि निकै जल्नु यसलाई टाइम लाग्छ, अनि फायरको गाडी निभाउनु आउनु पनि टाइम लाग्छ। लु भन्नुहोस् त, कुरा कहाँ मिल्दैछ? कसको मानसिकताले यो काम गर्दैछ? अविनाश याखाले यो जवाब दिनुपर्छ। फायर टेन्डर कहाँ छ? फायरको दमकल गाडी कहाँबाट आउनुपर्छ? अनि यो जल्नुको लागि कति घन्टा टाइम लाग्छ? यसको क्यालकुलेसन हुँदैछ यहाँ। कसले? आज प्रेस कन्फरेन्स गर्ने अनि सरकारलाई आरोप लाउने व्यक्तिले। अनि यो सुन्दै जान्नुभयो भने उहाँले के भनेको छ? यो केमिकल लगाएर जलाइएको हो। अब मट्टीतेल अब 1 घन्टामा त फायरको गाडी आइपुग्ने भयो। हेर्नुहोस् है, बाटोघाटो भत्केको भए तापनि 1 घन्टामा चाहिँ राभङलाबाट, सिङतामबाट गाडी आइपुग्ने भयो 1 घन्टामा। अब 1 घन्टामा चाहिँ फेरि मट्टीतेलले जलिसक्दैन भन्दैछ भनेपछि त जलिसकाउनु पर्ने भयो। सोच अनुसार गर्दा मट्टीतेलको युज होइन, यहाँ चाहिँ केमिकलकै युज हुनुपर्छ भनेर कसले प्लान बनायो? कसले प्लान बनायो यो? मट्टीतेलले 1 घन्टामा त फायरको गाडी आइपुग्छ, दमकल, 1 घन्टाभित्र 20 लिटर मट्टीतेलले पनि जल्दैन भनेपछि यो चाहिँ केमिकल लगाउनुपर्छ भनेर कसले सोच बनायो? अनि उसले के भनेको छ? यो केमिकल चाहिँ खालि आर्मी र पुलिसमा मात्र पाइन्छ। कसले गवाही दिँदैछ? कसले स्टेटमेन्ट दिँदैछ? अविनाश याखाले। यो केमिकल चाहिँ पुलिस अनि आर्मीमा मात्रै पाइन्छ। अनि उनले बोल्दै बोल्दै गएर के भनेको छ? के भनेको छ? म चाहिँ होम डिपार्टमेन्टमा काम गर्थेँ र म चाहिँ, नाम लिनु पर्यो, उहाँले लिएको छ, आइपिएस जसवीर सिंहको अन्डरमा काम गर्थेँ। म चाहिँ होम डिपार्टमेन्टको कर्मचारी। होम डिपार्टमेन्टमा त पुलिसहरू हुन्छ नि त, होइन? लु भन्नुहोस् त, होम डिपार्टमेन्टमा को हुन्छ? पुलिसको ज्ञान भएको। यता अविनाश याखाले भन्दैछ, म होम डिपार्टमेन्टमा काम गर्थेँ भनेको पुलिस जस्तै काम गर्थेँ भनेको नि त उसले, पुलिसको सबै ज्ञान हुन्छ भनेको। उता के भन्दैछ? यो केमिकल त पुलिसकोमा मात्रै पाउँछ भनेर। लु हेर्नुहोस् त, चोर यसरी पक्रा पर्छ। र आज उनकै कुराबाट म भन्न चाहन्छु, हामीले डाउट गरेको होइन। अविनाश याखा आफैले यो बिल्डिङ जलाउनेमा कता कता म आफै पनि पो इन्भल्भ छु कि भनेर इसारा गर्दैछ। पुलिसले यसको अब इन्भेस्टिगेसन गर्नुपर्छ। पुलिसले यसको राम्रोसँग इन्भेस्टिगेसन गर्नुपर्छ। अनि अविनाश याखाले के भनेको छ? अब यहाँ हाम्रो एरोन राईज्यूको अघिको थाँतीको एन्सर दिँदैछु म यही कुरासँग। अविनाश याखाज्यूले अनि कृष्ण खरेलज्यूले के भनेको छ? जलेर स्वाहा भइसक्दा पनि सरकारको कोही पनि आएन यहाँ, हामी पुग्यौँ, कोही पनि आएन भनेको छ। अनि यसरी सरकार, उहाँले एउटा कुरा जोडेको छ है यहाँनिर, त्यसलाई तपाईँले पोइन्ट आउट गर्नुपर्छ। यसरी सरकारको ठुलो मान्छे कोही पनि नआउँदाखेरि चाहिँ यो चाहिँ सरकारले नै जलाएको हामीलाई शङ्का लागेको छ भनेको छ। हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, यो नै ठुलो कडी हो, यो नै ठुलो, यसले नै सत्यता उदाङ्गो गर्छ है। यदि त्यो सरकार इन्भल्भ भएर जलाउनु हो भने प्लान गरेर हाम्रो सरकारको ठुलो मान्छेहरू नजिक नजिक बसेर आगो दमकल लाउनु पुग्थे, किनभने आफू चोखी देखिनु पर्यो नि त। यदि यो चाहिँ एसकेएम पार्टीको अनि सरकारको इसारामा एसडिएफ पार्टीले आरोप लगाएको जस्तो हाम्रो इसारामा यो आगो लागेको हो भने आगो लागेको आधी घन्टामा विकास बस्नेत पुग्ने थियो। आधी घन्टामा देखाउनु पर्यो नि त, यो त हामीले त लगाएको होइन है, यो त जोगाउँदैछौँ भनेर विकास बस्नेत पुग्ने थियो। म पनि पुग्ने थिएँ होला, आरके बस्नेतज्यू पुग्ने थियो होला। हामीलाई यो थाहै छैन, हामी त आफ्नो आफ्नो काममा व्यस्त छौँ, व्यस्त छौँ यो काममा। खबर आइपुग्दा पनि लागिहाल्यो 10-15 मिनट, अनि हामीले हाम्रो प्रशासनलाई त्यहाँ पठायौँ, प्रशासनलाई पठायौँ। यो स्पटमा हतार हतार त्यो व्यक्ति मात्रै पुग्छ जसलाई आगो लाग्दैछ है भनेर थाहा हुन्छ। यो गाँठी कुरा छ है। त्यो मान्छे मात्रै हतार हतार पुग्छ जसलाई चाहिँ अब आगो लाग्छ भनेर थाहा छ। र हिजो सरकारको टाउकीहरू, सरकारको प्रमुख व्यक्तिहरू, एसकेएम पार्टीको प्रमुख व्यक्तिहरू त्यहाँ नपुग्नु नै, आफ्नो आफ्नो सेड्युलमा बिजी हुनु नै एसकेएम पार्टीको त्यहाँ कुनै हात छैन, यो एसडिएफ पार्टीले गरेको षड्यन्त्र मात्रै हो भन्ने हाम्रो साक्षी हो अनि हाम्रो यो प्रमाण हो। अनि बिहाबाट अविनाश याखा अचानक, अघि नै यहाँ विकास बस्नेतज्यूले भन्यो, पूर्ण मातेको अवस्थामा त्यहाँ पुगेर प्रशासनले गर्दै गरेको काममा पनि भाँजो हाल्ने काम गरेको छ। यसको पनि हामी खुल्ला रूपले विरोध गर्न चाहन्छौँ। अनि म तपाईँलाई अब अलिकति भन्दैछु है।
अनि लगभग लगभग मैले भन्ने कुराहरू यहाँ सक्यो होला। र उहाँले भन्नुभएको छ कि यो उच्च जाँच कमिटीले, अघि यहाँ प्रश्न पनि आयो भनेर, सिक्किम सरकारले तपाईँहरू निस्फिक्री रहनुहोस्, यसको ठुलोभन्दा ठुलो इन्भेस्टिगेसन एजेन्सीद्वारा यसको पूर्ण रूपले यसको जाँच गराउनेछ। अनि अविनाश याख्याज्यूले एउटा भन्नुभएको छ, हाम्रो सरकार हुँदा बनाएको धरोहरहरूलाई चाहिँ, इतिहासहरूलाई चाहिँ एसकेएम सरकारले मेट्दैछ भनेको छ। यसै भनी होइन, इतिहास मेट्दैछ, हाम्रो सरकारले बनाएको सबै इतिहास एसकेएम सरकारले मेट्दैछ भनेर। म त छक्कै परेँ। होइन, अविनाश याख्याज्यू कहिले चाहिँ सरकारमा बसेको थियो र हाम्रो सरकार भन्दैछ? छक्कै परेँ। 2007मा इन्डिपेन्डेन्ट एसडिएफ पार्टीको विरुद्धमा इन्डिपेन्डेन्ट पञ्चायत उठ्दा 4 दिन जेलमा बसेको, 2009मा कङ्ग्रेसबाट उठेको, त्यसको बादमा हाम्रो पार्टी आएर चामलिङ साहबलाई तल तपाईँको तादोङमा बोतलले हिर्काउने झुन्डमा परेको। कहिले चाहिँ अविनाश याख्याज्यू एसडिएफ सरकारमा बसेर चाहिँ हाम्रो सरकारले बनाएको भन्दैछ? उनी त त्यो पार्टीमा थिँदै थिएन। अनि जुन पार्टीमा उहाँ जान्छ, त्यही पार्टी विपक्ष भइहाल्छ। र यस्ता बगमफुसे कुराहरूको पछि जनता नलागेर साँचो कुरा बुझिदिने म बिन्ती गर्न चाहन्छु।
एसडिएफ पार्टीले एउटा प्रेस कन्फरेन्स राखेको थियो, जुन प्रेस कन्फरेन्स चाहिँ एसकेएम पार्टी उहाँहरूलाई यो भन्न चाहन्छ कि कुनै आधार थिएन, कुनै सत्य थिएन, कुनै प्रमाणीकरण थिएन, कुनै तथ्य थिएन। झुटो प्रकारको प्रेस कन्फरेन्स गरेर without any evidence, without any proof, without any documentation एउटा भ्रामक प्रेस कन्फरेन्स गरेको छ। र यो प्रेस कन्फरेन्सले चाहिँ उहाँहरूले जुन चाहिँ हाम्रो विशेष रात दिन हाम्रो सेवामा खट्ने, हाम्रो सुरक्षामा खट्ने जुन पुलिस बल छ, उहाँहरूमाथि प्रश्न खडा गरेको छ। र यसको हामी उहाँहरूलाई उत्तर दिन चाहन्छौँ। हामी लाइन बाई लाइन उहाँहरूको प्रेस कन्फरेन्स जुन बेसलेस कुराहरू राखेको छ, हामी प्रमाणसँग उहाँहरूलाई उत्तर दिन चाहन्छौँ। विशेष गरेर एकजना, म त उहाँलाई मेरो गाउँले पनि हो, पहिल्यैदेखि म उहाँलाई चिन्छु पनि, राम्रोसँगले चिन्छु। उहाँको परिवारदेखि, उहाँको परिवारमा कस्तो सम्बन्ध छ, समाजमा कस्तो सम्बन्ध छ र राजनीतिमा, सिक्किमको राजनीतिमा उहाँलाई के भनेर चिनिन्छ, त्यो सबैलाई थाहा छ। र म लगायत राङगाङ याङगाङका जनता, सिक्किमे जनतालाई उहाँलाई राम्रोसँगले चिन्नुहुन्छ। उहाँ अविनाश याखा। हिजो एउटा घटना भयो, त्यो घटना नहुनुपर्ने थियो, तर भयो। यो कसले गरेको, किन भयो भन्ने कुरा यो जाँचको विषय हो। याङगाङमा एउटा कल्चर पार्क थियो। अलिकति यो कल्चर पार्कको म त्यसको इतिहासतर्फ म जान चाहन्छु। यो 2006मा पवन चामलिङले के विचार गरेर एउटा प्रोजेक्ट कल्चर पार्क भनेर त्यहाँनिर सुरु गरेको थियो र यो सक्दा नसक्दा लगभग 2017सम्म सकिएको थियो र 2017मा समाप्त भएर यो कहिले ओपनिङ पनि भएन, यो इनोग्रेसन पनि भएन। त्यो एउटा एबेन्डन्ड प्रपर्टी, अर्थात् कुनै काम बेगारको प्रपर्टी बनाएर छोडेको थियो। यस्तो खालके प्रपर्टी एसडिएफ कालमा कति छ, कति बनायो, कति त्यसरी छोड्यो, यो गन्ती छैन, यो तपाईँहरूको आँखाको अगाडि छ। एउटा इकोनोमिक्समा भनिन्छ नि, हामीले कुनै पनि इन्भेस्ट गर्दैछौँ भने त्यसको रिटर्न हुनु पर्यो, इन्भेस्टमेन्ट रेट अफ रिटर्न भनिन्छ। कुनै पनि प्रोजेक्ट बनाउँदा investment rate of return calculate गरेर बनाइन्छ। तर यस्तो खालके प्रोजेक्टहरू without investment rate of return calculate नगरिकन धेरैवटा बनाइएको थियो र लास्टमा गएर चाहिँ त्यो प्रपर्टीहरू चाहिँ डेड इन्भेस्टमेन्ट भएको थियो। त्यस्तै डेड इन्भेस्टमेन्ट चाहिँ कल्चर पार्क भएको थियो। तर 2017मा ओपनिङै नगरिकन पवन चामलिङको करिबी मान्छे र त्यसमा पवन चामलिङको दाजुको छोरी पनि यसमा एउटा लिजीको रूपमा दिएको थियो। तर 2017मा दिएपछि उहाँहरूले चलाएनन्। उहाँहरू चलाउने तर्खर गर्नुहुँदै थियो 2019मा। तर्खर गर्दा गर्दै उहाँहरूको सरकार गयो, गएपछि उहाँहरू विचलित हुनुभयो। अब विचलित भएपछि त अब अर्कोको सरकार आयो, एसकेएम पार्टीले त उहाँहरूलाई के लागेको नि, अब हामी चलाउनु सक्दैनौँ जस्तो लाग्यो होला। र यस्तो खालके उहाँको परिवारहरूलाई धेरैवटा प्रपर्टी, गभर्मेन्टको प्रपर्टी दिएको थियो।
चलाउनु सक्दैन जस्तो महसुस भएपछि उहाँहरूले अझै लथालिङ्ग पारेर छोड्नुभयो। र एक दिन हामी 2020मा एउटा जोइन्ट इन्सपेक्सन गरेको थियौँ र 2020को जोइन्ट इन्सपेक्सनमा त्यो प्रपर्टी लथालिङ्गै भेट्दाखेरि हाम्रो त्यतिखेर अहिलेको सेक्रेटरी र त्यतिखेर चिफ इन्जिनियर प्रकाश छेत्रीज्यू हुनुहुन्थ्यो। उहाँ हामी सबै गएर चाहिँ अब यो प्रपर्टीलाई सम्हाल्नुपर्छ। हामीले त्यो भित्र हेर्दाखेरि सबै कुराहरू चोरी भएको थियो। त्यहाँको एलइडी टिभीहरू, त्यहाँको बेडहरू, त्यहाँको फर्निचर्सहरू भत्काइएको थियो, त्यहाँको हलहरू नष्ट पारिएको थियो र यो प्रपर्टी चाहिँ अब हामीले केही गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँदेखि हामीले सम्माननीय मुख्यमन्त्रीलाई नि हामीले एप्रोच गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीजीले होइन यत्रो ठुलो प्रपर्टी छ, अब लिज क्यान्सल जसले लगेको छ उसले चलाएन, अब 3 वर्षसम्म चलाएन, नचलाउँदाखेरि चाहिँ क्यान्सल गरेर चाहिँ अब चाहिँ हामी यसलाई एउटा गभर्मेन्टले कुनै सोच्नुपर्छ भन्दाखेरि चाहिँ उहाँकै सोच अनुरूप चाहिँ सिक्किमको फिल्म सिटी प्रपोज गरिएको थियो र उहाँहरूको लिज क्यान्सल भएर चाहिँ भर्खर मात्र यो केही दिन अगाडि मात्र टुरिज्मले चाहिँ सिक्किम फिल्म बोर्डलाई चाहिँ यो ह्यान्डओभर गरेको थियो। र लाग्छ जुन अविनाश याखाले हामीलाई लाउनु भयो यो चाहिँ एकदम बाहिरकोलाई बेच्ने षड्यन्त्र थियो, त्यही कारणले आगो लगायो इत्यादि भन्यो। यदि हामी बेच्नु चाहेको थियौँ या त कसैलाई दिनु चाहेको थियौँ भने सत्य त मैले अघि भनिहालेँ, यो सिक्किम फिल्म बोर्डलाई अलरेडी दिइसकेको प्रपर्टी हो। यदि हामीले यसलाई कसैलाई दिनेवाला थियौँ या त कसैलाई बेच्नेवाला थियौँ या त कुनै पार्टीसँग पिपिपी मोड गर्नेवाला थियौँ भने त्यो प्रपर्टी हामीले किन जलाउँथ्यौँ? यो पहिलो प्रश्न। जलाउने त कुनै कुरै थिएन। र हामीलाई लाग्छ यो जलाउनुको पछाडि यो सायद उहाँहरू कतिजना एसडिएफकोहरूले त्यसमा आँखा गाडिरहनु भएको थियो त्यो प्रपर्टी। अब त्यो प्रपर्टी चाहिँ गभर्मेन्टले लग्यो भन्दाखेरि चाहिँ उहाँहरूको मुटु जल्यो होला, उहाँहरूको शरीर जल्यो होला, त्यही कारणले गर्दाखेरि चाहिँ यो जलाएको हुनसक्छ। र अर्को कुरा अविनाश याखालाई यो जवाब दिन चाहन्छु। हिजो जसरी मेरोमा खबर आयो, मेरोमा खबर आउने साथ हिजो लगभग 5:30 बजी खबर आयो। उहाँले भन्नुभयो विकास बस्नेत त्यहाँ थिएन, विकास बस्नेत कहाँ थियो भनेर प्रश्न पनि राख्नु भएको थियो। जसरी 5:30मा खबर आयो, आउने साथ मैले बिडिओ साहबलाई खबर गरेँ। बिडिओ साहबलाई खबर गर्दाखेरि बिडिओ साहब अलरेडी स्पोटमा पुगिसक्नु भएको थियो। तर बिडिओदेखि बाहेक उहाँले भन्नुभयो एसएचओ पनि थिएन भने, एसएचओ अहिले उहाँ आफ्नो वैवाहिक कार्यक्रम हुनुको कारणले गर्दा अहिले नयाँ एसएचओ त्यहाँनिर नियुक्त गरिएको छ। एसएचओ सवन गुरुङ, उहाँ पनि स्पोटमा पुगिसक्नु भएको थियो र फायर टेन्डर इमिडिएटली उहाँहरूले मगाउनु भयो र 1 घन्टाको भित्रमा सिङतामबाट फायर टेन्डर आएर त्यहाँनिर जुन चाहिँ आगो निभाउने कार्यक्रम पनि भएको थियो। र उहाँले भन्नुभयो एकजना बिडिओ मात्रै थियो, अरू कोही थिएन भन्नुभयो। बिडिओ चाहिँ एउटा टेरिटोरीको कन्सर्न अफिसर हो र बिडिओ त्यहाँनिर पुग्नु नै उहाँले एक साइड भन्नुहुन्छ कोही अफिसर थिएन, फेरि उहाँ आफै भन्नुहुँदैछ बिडिओ पुगेको थियो भनेर। कस्तो कन्ट्राडिक्ट कुरा गर्नु, उहाँले के भन्नु चाहँदैछ त्यो पहिला प्रश्न हुनु पर्यो एउटा कुरा। र बिडिओले त्यहाँनिर गएर सबै काम गर्नुभयो। तर वास्तविक कुरा चाहिँ म यहाँ भन्नु चाहन्छु, आज अविनाश याखाले किन प्रेस कन्फरेन्स गर्यो भन्दाखेरि चाहिँ मलाई ठिक 8 बजी बिडिओ साहबले फोन गर्नुभएको थियो। बिडिओ साहबले त पहिला अरूले फोन गर्नुभयो, त्यहाँदेखि मैले बिडिओ साहबले नि मलाई फोन गर्नुभयो। अविनाश याखा चाहिँ लगभग 7:30 बजी चाहिँ मातेर आएको थियो अरे त्यहाँनिर स्पोटमा। मातेर आएर चाहिँ उसले के भन्यो अरे भन्दाखेरि चाहिँ बिडिओको यहाँ एसडिएमको मलाई भोलि 10 बजीसम्म रिपोर्ट दिनुपर्छ भनेर भन्यो अरे। अनि त्यहाँनिर पुलिसले चाहिँ तिमी को हो र, तिमी को हो र हामी रिपोर्ट गर्नु, हामी रिपोर्ट गर्नुपर्छ भन्दा हामी कन्सर्न अफिसरलाई रिपोर्ट गर्छ, हामी सिनियर अफिसरलाई रिपोर्ट गर्छ। तिमीलाई अहिले बेसी यहाँनिर डिस्टर्ब गर्यो भने तिमीले हाम्रो काममा अब्स्ट्रक्ट गरेको खिलाफ चाहिँ हामी एफआइआर गरेर तिमीलाई कानुनी कारवाही गर्छु भन्दाखेरि चाहिँ अविनाश याखा त्यहाँबाट भागेको थियो। र मलाई बिडिओ साहबले मलाई भन्नु नि भयो कि याखाले यस्तो यस्तो गर्दैछ, के एफआइआर गरौँ भन्दाखेरि अन्त के गर्नुहुन्छ गर्नुहोस् भन्दाखेरि फेरि हाम्रो बिडिओ साहबले भन्नुभयो होइन हामी अहिले यो निभाउने कुरामा हामी व्यस्त छौँ, हामी यो कसरी समाधान गर्ने कुरामा व्यस्त छौँ। उहाँ मातेर आएको थियो, मातेको मान्छेसँग हामी किन दाजिनु। अनि अविनाश याखा त चिनेकै हो याङयाङमा कस्तो प्रकारको उसको व्यवहार छ के छ भनेर उहाँले त्यसलाई छोडिदिनु भयो। सायद एफआइआर हुन्छ भनेर डरले चाहिँ आज हतार हतार ऊ आएर चाहिँ दुधको साक्षी बिरालो हुनु खोजेको जस्तो मलाई लाग्छ। र अर्को एउटा उहाँले भन्नुभएको छ, उहाँ आफै खुलासा गर्नुभएको छ, अहिले इन्भेस्टिगेसन हुँदैछ है, तपाईँको अहिले इन्भेस्टिगेसन हुँदैछ, हामी इन्भेस्टिगेसन गर्दैछौँ, यसको पछाडि को छ हामी त्यो पनि खोज्दैछौँ। र यो कसको घरको छेउमा छ यो सबैलाई थाहा छ। पवन चामलिङको घरको छेउमा हो, याखाको पनि घरको छेउमा हो यो कल्चर पार्क। र इन्भेस्टिगेसन गर्दैछौँ। तर इन्भेस्टिगेसन हुँदाहुँदै याखाले के भन्यो त भन्दाखेरि चाहिँ केमिकल प्रयोग गरेको छ भनेर भनेको छ। अनि त्यो पनि आर्मी र पुलिसले प्रयोग गर्ने केमिकल प्रयोग गरेको छ भने। अरे इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेसन एजेन्सीलाई थाहा छैन, पुलिसलाई थाहा छैन, याखालाई कसरी थाहा भयो? र रम्फूबाट छिराइएको पनि भनेको छ, कहाँदेखि छिराएको छ, कसले छिरायो, यसको प्रमाण याखाले दिनुपर्छ। नभए त्यसरी बगमफुसे कुरा गरेर दिग्भ्रमित गर्नु हुँदैन। अर्को कुरा, पवन चामलिङको इतिहास मेटाउने कुरा उसले गरेको छ। पवन चामलिङको इतिहास किन मेटाउनु? जबसम्म त्यहाँ ओपनिङै भएको छैन पवन चामलिङको इतिहास मेटाउने त त्यहाँ कुरै छैन। अरे ओपनिङ गरेको इनोग्रेसनको बोर्ड देखाउनु पऱ्यो नि, कहिले पवन चामलिङले त्यो चाहिँ इनोग्रेसन गरेको छ? यो उहाँलाई उल्टा प्रश्न। र अर्को कुरा चाहिँ अरू थुप्रो कुराहरू उसले गरेको छ। अब यो कुराहरूको यहाँनिर हामी रिप्लाई दिनेछौँ। अनि अर्को कुरा उसले भनेको छ सिक्किममा पुरा क्राइम बढेको छ, क्राइमले पुरा पुलिस प्रशासनलाई पुरा ब्लेम गरेको छ। तर उसले चाहिँ अलिकति डाटाहरू पल्टाउनु पर्छ, डाटा पल्टाएर हेर्नुपर्छ। नेसनल क्राइम रिकर्ड्स ब्युरो इन्डियाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ 2017-18 मा चाहिँ क्राइम रेट चाहिँ सिक्किममा 0.5% बढेको थियो भने जब हाम्रो सरकार आयो 2019-20 मा चाहिँ क्राइम रेट घटेर चाहिँ 8.4% कम्ती भएको छ। त्यसरी नै योपालि 2020-21 को डाटा हेर्नुभयो भने 23.1% चाहिँ घटेर गएको छ। हामी बोल्दाखेरि यसरी प्रमाणसँगले बोल्छौँ, पहिला अपोजिसन पनि बोल्थ्यौँ, अहिले पनि बोल्छौँ। त्यो दस्तावेज बिना क्राइम बढेर गएको छ, कुनै कसको चोरी भयो, कुनै के के भयो, घर फुटाउँदैछ, आगो लाउँदैछ, त्यस्तो कुराहरू गरेर चाहिँ दिग्भ्रमित नपार्नु। र अर्को कुरा यहाँ अहिले एफआइआरको पनि कुरा आउँछ, कुनै त्यहाँनिर जाँचहरू भएन भन्ने कुरा। अहिले भर्खरै मात्र याङयाङमा अहिले त्यहाँनिर एउटा उच्च स्तरीय टोली त्यहाँनिर पुगेको छ, जसलाई नेतृत्व गर्नुभएको छ श्री एलएन शर्माज्यू, जो माननीय मन्त्री हुनुहुन्छ। उहाँको साथमा वीरेन्द्र तामाङ एडभाइजर आइपिआर हुनुहुन्छ। त्यसरी नै पूजा शर्मा चेयरम्यान, हाम्रो फिल्म बोर्डको चेयरम्यान हुनुहुन्छ, सेक्रेटरी आइपिआर लगायत एसडिएम, बिडिओ लगायत कन्सर्न जति पनि अफिसरहरू हुनुहुन्छ, उहाँहरूले अन स्पोट साइट इन्सपेक्सन गर्नुहुँदैछ। घटना भएको 12 घन्टा बित्दा नबित्दा त्यहाँनिर इन्सपेक्सन गरेर अझ यसको सशक्त हामी कारबाही पनि गर्नेछौँ। तर यता कुनै तपाईँको कारबाही भयो भएन, सरकारले के गर्यो गरेन, त्यो कुनै जायजा नलिकन चाहिँ यसरी बगमफुसे कुरा गरेर यसरी आधारहीन कुरा लगाएर हामीलाई चाहिँ जुन प्रकारले एसकेएम पार्टी अनि सरकारलाई बदनाम गराउने काम गरेको छ अविनाश याखाले, त्यसको घोर विरोध गर्दछु। र अविनाश याखाको अब अर्को कुरा गरौँ। अविनाश याखाले भन्छ पुलिसले मलाई पुरा उत्पीडन गर्यो, यो कल्चर पार्कमा पुलिसले कुनै कारबाही गरेन भन्छ। तर अविनाश याखाको राजनीतिक करियर चाहिँ कसरी सुरु भएको यो पनि उसले बताउनुपर्छ। पुलिसको उत्पीडन चाहिँ त्यतिखेर एसडिएफमा कसरी थियो त्यो अविनाश याखालाई राम्रोसँगले थाहा छ। 2007 को कुरा हो, 2007 को पञ्चायत चुनाव हुँदै थियो। लोअर राङाङ वार्ड लेख्नुहोस्, लोअर राङाङ वार्ड जहाँ चाहिँ अविनाश याखाको वार्ड हो, त्यहाँनिर अविनाश याखाले चाहिँ इन्डिपेन्डेन्ट पञ्चायत सघायो भन्दाखेरि चाहिँ अविनाश याखालाई चाहिँ 4 दिनसम्म चिसो भुइँमा चाहिँ राबुङमा सुताएको थियो पवन चामलिङले, without FIR, without any allegation. त्यसको विरोधमा चाहिँ अविनाश याखा चाहिँ राजनीतिक मैदानमा उत्रेर चाहिँ उसले जनयुवा शक्ति पार्टी खोल्ने पनि उसले एकखेप जमर्को कसेको थियो, त्यो अनसक्सेस भयो। त्यहाँदेखि 2009 मा चाहिँ गएर चाहिँ के अरे कङ्ग्रेस पार्टीबाट टिकट पाएर चाहिँ त्यहाँदेखि चाहिँ सायद सिक्किमको इतिहासमा कसैले कसैलाई राजनीतिक र व्यक्तिगत रूपमा कसैले कसैलाई गाली गलौज गरेको छ भने त्यो व्यक्ति हो अविनाश याखा हो। उसले चाहिँ तपाईँको पवन चामलिङलाई गाली गलौज चाहिँ सबैभन्दा आजको डेटमा चाहिँ गर्यो। र त्यसरी नै त्यस पछाडि अघि उसले प्रेस कन्फरेन्समै भन्दै थियो कि उसलाई चाहिँ जब यो हाम्रो एसकेएमको तपाईँको पार्टी अफिस ओपनिङ हुँदा चाहिँ सबैभन्दा बेसी चाहिँ मलाई कुट्यो भनेर भन्दै थियो। अनि त्यतिखेर नि त उत्पीडन त भएको रहेछ त।
आजको दिनमा उत्पीडन छ कि हिजोको दिनमा उत्पीडन थियो, त्यो एनालाइज गर्नुपर्छ याखाले। त्यस पछाडि त्यस्तो कैयौँ केसमा उसलाई कतिपल्ट हाले हाले जब ऊ अपोजिसन हुँदाखेरि लास्टमा चाहिँ थाकेर हरेस खाएर चाहिँ ऊ पवन चामलिङको शरणमा परेको हो। र आज जुन चाहिँ कल्चर पार्कको काण्ड भन्दैछ, आज मैले अघि भनिहालेँ कसको नाममा लिज दिँदै थियो र किन चाहिँ जलायो भन्दाखेरि चाहिँ सायद मलाई लाग्छ जुन लिजीहरूले चाहिँ उहाँहरूले चलाउनु नपाउँदाखेरि र पवन चामलिङको क्लोज मान्छे, पवन चामलिङको परिवारभित्रको मान्छे चाहिँ लिजी थियो, पवन चामलिङको दाजुको छोरीले चलाउने चाहिँ यो चाहिँ जमर्को कसेको थियो। र पवन चामलिङको दाजुको छोरी चाहिँ को हो भन्दाखेरि चाहिँ याखाको चाहिँ साक्खै मामाको नातिनी भनौँ न। अब पवन चामलिङ चाहिँ, पवन चामलिङ र याखा त फुपू मामाको छोराछोरी हो र उसको सन्तानले नपाएको हुनुको कारणले गर्दा चाहिँ यो षड्यन्त्रमा चाहिँ सायद याखा पनि छ कि जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ याखाले नै भन्दैछ नि त, केमिकल ल्याएर जलायो अनि स्पोटमा चाहिँ बिडिओ पुगेको एकछिनमा चाहिँ याखा फर्स्ट पुग्ने मान्छे थियो त्यहाँको स्टेक होल्डर्समा चाहिँ। त्यहाँदेखि पुग्नुको मतलब चाहिँ बा उसकै यो षड्यन्त्र थियो कि यो अब इन्भेस्टिगेसन र जाँचको विषय हो र जाँच गर्नेछौँ। र उसले फ्युचर कुराहरू पनि भनेको छ, पुलिसले चाहिँ अब चाहिँ कुनै को कोलाई पक्रेर चाहिँ हाल्छ, हालेर यो गर्छ भनेर। अब उसलाई पनि डर छ होला सायद। अब यो उसले अगाडि खुलासा गरेको कारण चाहिँ बा उसलाई पनि, किनभने ऊ पनि हिजोअस्ति एउटा कुरामा कन्भिक्ट भएको छ, मतलब कन्भिक्ट अरे उसलाई एउटा केसमा उसलाई एरेस्ट गरेको छ र एरेस्ट भएको कारणले गर्दा ऊ अहिले बेलमा छ। बेलमा भएकोले गर्दाखेरि चाहिँ पुलिसले कारवाही गर्दा त फर्स्टमा त जो जो रिसेन्ट क्रिमिनल रेकर्ड्स क कसको छ त्यसलाई नै पक्रिन्छ नि त, त्यसलाई नै सोधखोज गर्छ। अब उसलाई पक्रिन्छ भनेर चाहिँ उसले अगाडि यो कुरा खुलासा गरेको र भोलि फेरि रुन्चे स्वर लिएर फेरि प्रेसमा आएर चाहिँ मलाई पक्ड्यो पुलिसले, कल्चर पार्कको इन्सिडेन्टमा नि मलाई पक्ड्यो भन्नु लागि चाहिँ मैले अगाडि भनेको थिएँ र अहिले पक्रिनु लागि चाहिँ आयो पुलिस भनेर चाहिँ रुन्चे स्वरमा बोल्नु लागि चाहिँ सायद यो कुरा गरेको हुनसक्छ। र यस्तै कुरा हो भने अब उसले इन्भेस्टिगेसन भएन भन्ने कुरा गर्छ। 28 नोभेम्बर 2018 को दिन पावर डिपार्टमेन्टको रेकर्ड रुममा आगजनी भएको थियो। के एसडिएफ सरकारले त्यतिखेर इन्भेस्टिगेसन गर्यो? इन्भेस्टिगेसन त छोडिदिनुहोस्, एफआइआर पनि दर्ता भएको छैन। 2009 को जनवरी महिनामा इभिएम स्टोर थियो पाल्जोर स्टेडियममा। पाल्जोर स्टेडियममा राति आगो लाग्यो। आगो लागेर भोलिपल्ट त्यसको नि एफआइआर भएन, त्यसको नि इन्भेस्टिगेसन भएन। इभिएम जस्तो जटिल एकदम सेन्सिटिभ मसिनहरू चाहिँ त्यहाँनिर जलाइएको थियो, त्यो पनि फायर सर्ट सर्किट भनेर चाहिँ त्यो कुरा पनि रफादफा भयो। त्यसको इन्भेस्टिगेसन त छोडिदिनुहोस्, एफआइआर पनि भएन। यदि आज कुरा गर्छ भने आज त हाम्रो इन्स्ट्यान्ट एफआइआर भएको छ कल्चर पार्कको त, कुरा गर्छ भने याखाले त्यो कुराहरू पनि कोट्याउनुपर्छ र त्यो कुराहरूको किन एफआइआर भएन त्यसको पनि उत्तर दिनुपर्छ भन्दै म मेरो कुरा यहीँ राख्न चाहन्छु। र अब अगाडि म हाम्रो कृष्ण लेप्चाज्यूलाई आफ्नो कुरा